राम्रो सुहाएको पनि छ। सो सबैलाई म एकपटक फेरि पनि
अब आउने दिनमा प्रभाव पार्छ कि पार्दैन, परालको आगो जस्तै हुन्छ कि हुँदैन, के छ?
यो परालको आगो जस्तै भइसक्यो भनेको बल्यो होइन, अनि त्यसपछि निभि नै सक्यो। अब हामी फेरि नयाँ परालको कुन्यु हाल्दैछौँ। Thank you so much, thank you.
भन्नु होला डाइरेक्ट।
कहाँ पुगेर धनसन कहाँ पुगिसक्यो, त्यो दुई तिनवटा फिल्मबाट आउँदैछु। त्यो त गाह्रो हुन्छ यार, त्यसरी त म सक्दै सक्दैन। त्यो त म जति सक्दो मैले कोसिस गर्ने, म बिर्सिने हो अब होइन, नयाँ कुरा दिमागमा हाल्नुपर्ने छ होइन।
सिर्जनाजीले सम्झाइदिनुहुन्छ होला। प्रकाशजी, सुहानासँग एकदम होइन स्क्रिनमा चाहिँ एकदम ब्याक टु ब्याक त्यो तपाईँको डायलग बोलिराख्न कतिको आक्सु आक्सु पऱ्यो कि तपाईँलाई?
हो, यति राम्रो मान्छेलाई चाहिँ गाली गर्नुपर्ने, सिनमा थर्काउनु पर्ने, कुट्नुपर्ने गर्दाखेरि अलिकति।
अनि त्यहाँ भनेकै हो त्यो, त्यही नै हो खासमा।
होइन दाइ,
त्यो मैले
फिल्मको भयो रियल लाइफको कुरा।
अनि त्यसलाई मैले त्यसरी छुट्याएको छैन है, त्यसलाई मैले त्यसरी छुट्याएको छैन। तर मलाई यहाँ हेर्दाखेरि फेरि अब डबिङ गर्न आउनु पर्ला जस्तो मलाई लाग्यो। त्यो मलाई आफ्नो चाहिँ खोइ किन हो, मलाई जहिले पनि हो त्यो मलाई चाहिँ अब भर्खर हेर्दाखेरि ओहो म भुलि नै गइहाल्छु भन्ने जस्तो भएको छ होइन। त्यो चाहिँ त्यस्तो भयो, किन भयो थाहा छैन। अब
प्रकाशजी सुहानासँग एकदम होइन स्क्रिनमा चाहिँ एकदम ब्याक टु ब्याक त्यो तपाईँको डायलग बोलिराख्न कतिको आक्सु आक्सु पऱ्यो कि तपाईँलाई?
हो, यति राम्रो मान्छेलाई चाहिँ गाली गर्नुपर्ने, सिनमा थर्काउनु पर्ने, कुट्नुपर्ने गर्दाखेरि अलिकति गाह्रो चाहिँ भयो। र एउटा सिनेमा, एउटा कलाकारको लागि सबैभन्दा राम्रो अनुभव, एउटा अभिनेताको रूपमा काम गर्नको लागि सबैभन्दा ब्युटिफुल केही राम्रो अनुभव हो भने त्यो त्यही पात्र निभाउन पाउनु नै अनुभव हो। सम्भवतः म रियल लाइफमा त्यस्तो छैन होला जहाँसम्म, तर पर्दामा त्यो अनुभव गरिरहन पाउँदाखेरि चाहिँ मलाई होइन दाइ, सबैभन्दा हाम्रो कलाकारको लागि सबैभन्दा ठुलो अरू आम मान्छेको र हाम्रो फरक उपलब्धि भनेकै मलाई लाग्छ त्यो एउटा भिन्न पात्र निभाउन सक्नु नै हो। हामीले वर्कसपमा चाहिँ केही दिन अप्ठ्यारो पनि भएको थियो। त्यसपछि चाहिँ सेटमा जाँदाखेरि हामी कम्फर्टेबल भइसकेका थियौँ, लड्नको लागि पनि, माया गर्नको लागि पनि। Thank you.
मेरो एउटा क्वेसन सुहानाजीलाई, जस्तो अब यो त पहिल्यै बनिसकेको फिल्म हो होइन, वसुन्धरा भुसालको रोल तपाईँले यहाँ प्ले गर्नु भएको छ होइन। पहिला तपाईँले अब वसुन्धरा भुसालको त्यो रोल हेरेर उहाँले गरेको एक हिसाबले न्याय दिनुभयो, त्यो बेला एउटा चर्चित फिल्म थियो, एकदम चलेको फिल्म थियो। अहिले उहाँको रोललाई चाहिँ तपाईँले न्याय दिन सक्नु भएको छ कि सक्नु भएको छैन? तपाईँले त्यो फिल्म पनि हेर्नुभयो होला, कस्तो लाग्यो आफूले आफूलाई त्यो रोल अभिनय गर्दा चाहिँ?
न्याय दिए दिइनँ चाहिँ वैशाख 11बाट थाहा हुन्छ होला होइन, तर पर्सनली चाहिँ गौथलीलाई मैले चाहिँ भित्रैबाट बुझेको छु, एटलिस्ट फ्रम पहिलाको मुभीको पिओभी भन्दा पनि गुरुप्रसाद मैलाजीको राइटिङबाट हरेक एउटा शब्द शब्दबाट चाहिँ मैले उहाँलाई बुझ्ने प्रयास गरेको छु र निभाएको पनि छु जस्तो पनि लाग्छ। किनभने आज आउँदाखेरि पनि हाम्रो लक्ष्मण दाईले गौथली बोकेर आउनु है भन्नुभएको थियो। मैले गौथलीमै लगाएको परिवेश र गौथलीको सबसे इम्पोर्टेन्ट महत्त्वपूर्ण मेरो जिजुमुवाको तिलरी, जुन चाहिँ त्यति बेलादेखिको पालादेखिको हाम्रो वुमेनहरूले खप्दै आउनु भएको, सहँदै आउनु भएको जुन एउटा हिस्ट्री छ त्यो बोकेर आएको छु। सो I guess न्याय पाएँ कि पाएन मेरो डिसिसन भन्दा पनि I think यो वैशाख 11देखिको डिसिसन हो जस्तो लाग्छ।
जस्तो सुहानाजीलाई एउटा
ओके, म यहीँनिर
Thank you.
प्रश्न, जस्तै
सुहानाजीलाई म फेरि यहीँनिर थप्न चाहेँ, जस्तो कि तपाईँले गौथलीको क्यारेक्टर दिइरहँदाखेरि डोमेस्टिक भाइलेन्स कति गाह्रो हुँदो रहेछ, कति फिल गर्नुभयो होइन, कति गाह्रो भयो भने भोलिको दिनमा तपाईँलाई नि गौथली जस्तो आइपर्यो भने तपाईँ चाहिँ कसरी त्यसलाई डिल गर्नुहुन्छ?
हजुर,
बुझेन,
कसको लागि त्यो प्रश्न उहाँले? ओके ओके, सुहानाजीको लागि।
गौथली सुहानाजीलाई।
Okay okay.
बुझेन के प्रश्न बुझेन।
होइन, म सोचिरहेको छु किनभने it's a sensitive topic, I don't think so.
फिल गर्दै हुनुहुन्छ।
जस्तो यही क्वेसनमा चाहिँ हाम्रो अनुपजीको क्वेसन पनि थियो नि फर्स्टमा, तपाईँहरूले पुरानै तरिकाले बनाउनु भएको छ कि अहिलेकोसँग केही त्यो भोइलेन्सलाई रिलेट गर्ने भनेर, र त्यो विषयमा हामी वर्कसपमा पनि एकदमै धेरै डिस्कस गरेका थियौँ। सो यसमा राम्रो एक्सपिरियन्स अथवा राम्रो आफ्नो कुरा छ होला सुहानाजीको।
मैले टाइम लिएको चाहिँ बुझेन भनेर होइन, I'm just, it's a sensitive topic, I think सोध्ने र बोल्नेले पनि टाइम लिएर समय लिएर नै आन्सर दिनुपर्छ जस्तो लाग्छ। I think मेरो लागि इम्पोर्टेन्ट चाहिँ के थियो भने I have learned about domestic violence. I have been a witness of domestic violence. Not just I think हामी as a समाज or society, we all have been witness of domestic violence. त्यो सबैलाई चाहिँ त्यसको साइकोलोजिकल लेयरिङबाट चाहिँ मैले बुझेको। अब भविष्यमा के हुन्छ जुन तपाईँले क्वेसन हालिहाल्नुभयो त्यो चाहिँ I think it's not up to me again because it's futuristic question, but thank you.
Suhana थापाले चाहिँ घर बाहिरको फिल्मै गर्नुहुन्न भन्ने कुरा थियो एकचोटि होइन, ट्यापमा ब्याक टु ब्याक दुइटा गर्नुभयो, बाहेक एउटा नि गर्नुभएको छ। के तपाईँ अहिले किन तपाईँ यो बाहिरको फिल्म गरिरहनु भएको छ, किन गर्नुभएको?
त्यस्तो होइन, म पहिलाको एमिर हजुरको इयर्समा चाहिँ म ब्याचलर्स पनि गरिरहेको थिएँ, मास्टर्स पनि गरिरहेको थिएँ। अनि मेरो घरमा चाहिँ सबैजनालाई सबसे पहिला महत्त्वपूर्ण चाहिँ एजुकेसन भन्नुभएको थियो। सो मैले एजुकेसन कम्प्लिट गरेँ, मास्टर्स सकिसकेपछि अब गर्नु बाँकी पिएचडी, पिएचडी अलिक बुढो भएपछि गर्छ नि, त्यही भएर चाहिँ ल ठिक छ अब यो बाहेक त के पढ्नु मिल्छ र गर तिमीलाई जे मन छ भनेर हो।
सौगात दाइ, जुठे क्यारेक्टर मलाई एकदमै गजब लाग्यो, यसो अलिकति अनुभव सुनाउन, जुठे क्यारेक्टरमा त कसरी पस्नुभयो, त्यो कसरी भिज्नुभयो त्यो?
यो चाहिँ जुठे, त्यही त मलाई याद भएअनुसार चाहिँ यो मैले कथा पढ्दाखेरि होइन, म गुरुकुलभन्दा अगाडि, गुरुकुल आउनुभन्दा अगाडि नै मैले त्यो कथा पढेको थिएँ। अनि त्यो बेला नै म चाहिँ कस्तो थियो भन्दाखेरि नाटक गर्ने हो भने नाटककै म काम गरिरहेको थिएँ त्यो बेला। र त्यो बेला चाहिँ यो गर्नु पऱ्यो भने के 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 गर्थेँ भन्ने सबभन्दा पहिला हाम्रो कलाकार मन एक्टरहरूको दिमागमा त्यही आउँछ नि, यो कुन चाहिँ पात्र गर्थेँ होला भन्दाखेरि मलाई चाहिँ नि जुठे मलाई गर्न मन थियो, किनभने त्यति धेरै नाटकभरि बस्नु परेन, एकैछिन आयो फेरि गयो, आनन्द फेरि गयो होइन। अनि मलाई त्यसरी त्यो हिसाबले मलाई मन परेको थियो होइन। अनि पछि अर्कोचोटि गुरुकुलमा आइसकेपछि पढ्दाखेरि चाहिँ नि ल मैले त्यो बेला सानो त्यो बेला भनेको रहेछु। अनि त्यसपछि बल्ल बुझेँ मैले, त्यो गुरुकुलमा बसिसकेपछि बल्ल बुझेँ कि कथा। र त्यो बेला पनि मलाई सर हेर्दाखेरि त्यो बेला पनि म खासमा अल्छी नै थिएँ होइन। अनि मैले चाहिँ यस सानी नै गर्छु म, नाटक खेल्नु पऱ्यो, तर खेल्ने मौका चाहिँ मिलेन त्यहाँ, र त्यो चाहिँ बाँकी नै थियो एउटा होइन। अनि अब मलाई थाहा छ म अब अलिक एकदमै अल्छी छु भनेर होइन, त्यही भएर अलिकति मिहिनेत गर्नु पऱ्यो भनेर चाहिँ नि जस राम्रै मिहिनेत चाहिँ नि मैले गर्न पाएँ, किनभने 5-6 दिन पनि अलिक पछाडि सर्यो, त्यो चाहिँ नि मेरो लागि के भन्नु अझ राम्रो भइदियो कि 6 दिन मैले अझ समय पाएँ त्यो गाउँमा गएर होइन। 6 दिन अगाडि पुगेको थिएँ होला, 6-7 दिन अगाडि। अनि त्यो चाहिँ मेरो लागि फाइदै भयो, झन् मैले त्यहाँ काम गर्ने मौका पाएँ। र त्यतिकै पनि अब त्यो भनौँ न एउटा लिड पात्रमा होइन, चामे है, चामे भनेर भनेछ भने उसको क्यारेक्टरमा उसलाई भनौँ न एउटा सिधै भन्दाखेरि पशुबाट मान्छे बनाउने एउटा हुन्छ नि, त्यो खालको काम चाहिँ नि त्यसले मैले त्यसमा उसमा देखेँ क्या होइन। जुन चाहिँ नि अब मैले आफ्नो पात्रको विषयमा त धेरै भन्न मिलेन होला होइन, सस्पेन्स राखिएको छ, तर भनौँ मैले त्यसरी बुझेको थिएँ। र त्यो चाहिँ नि चान्चुने कुरा पनि होइन होइन, एउटा लिड रोललाई जसले चाहिँ पुस गर्छ राम्रोतिर होइन, त्यो पात्र चाहिँ मलाई गर्ने इच्छा थियो। र मैले त्यो समय पाएँ भन्छु, अरू त के भन्नु होइन, समय पाएँ र सबैजना हामी त्यहीँ थियौँ, एकले अर्कालाई हेरिराख्यौँ, बुझिराख्यौँ एकले अर्काको के भन्छ एनर्जीहरू, त्यसले गर्दाखेरि पनि सायद अलिकति अझ राम्रो भएको। तर मलाई यहाँ हेर्दाखेरि फेरि अब डबिङ गर्न आउनु पर्ला जस्तो मलाई लाग्यो। त्यो मलाई आफ्नो चाहिँ खोइ किन हो, मलाई जहिले पनि हो त्यो मलाई चाहिँ अब भर्खर हेर्दाखेरि ओहो म भोलि नै गइहाल्छु भन्ने जस्तो भएको छ होइन। त्यो चाहिँ त्यस्तो भयो किन भयो थाहा छैन। अब फिल्म चाहिँ नि जे होस् राम्रो होला भन्ने यो ट्रेलर चाहिँ नि मलाई राम्रो लाग्यो होइन।
दाइ एउटा क्वेसन सोधेँ क्या, जुठेको धन भनेको उसको श्रीमती हो, तपाईँको धन चाहिँ के हो?
मैले त्यही भनेको छु त होइन, त्यत्रो डाइलग भनेको छु
सौगातको चाहिँ धन के हो भनेको?
अनि त्यहाँ भनेकै हो त्यो, त्यही नै हो खासमा।
होइन दाइ, फिल्मको भयो रियल लाइफको कुरा।
त्यो मैले अनि त्यसलाई मैले त्यसरी छुट्याएको छैन है, त्यसलाई मैले त्यसरी छुट्याएको छैन। त्यो जे थियो त्यो एकदम सत्य थियो एकदमै।
दाइ त्यो डायलग जाओस् न एकचोटि सिर्जनाजीको अलिकति अगाडि आइदिएर क्या, त्यही डायलग तिमी त मेरो धन हो नि टाइपको
के कुन चाहिँ हो त्यो,
धनवाला डाइलग।
कहाँ पुगेर धनसन कहाँ पुगिसक्यो त्यो, 2-3 वटा फिल्मबाट आउँदैछु त्यो त गाह्रो हुन्छ यार, त्यसरी त म सक्दै सक्दैन। त्यो त म जति सक्दो मैले कोसिस गर्ने, म बिर्सिने हो अब होइन, नयाँ कुरा दिमागमा हाल्नुपर्ने छ होइन।
सिर्जनाजीले सम्झाइदिनुहुन्छ होला।
त्यो चाहिँ म सबै सक्दैन खासमा, साँच्चै भन्ने हो भने कसरी सरी भनौँ कि उठबस गरौँ कि कुखुरा भन्नुपर्छ।
मेरो एउटा प्रश्न छ सुहानाजीलाई। सुहानाजी, तपाईँका यो चलचित्र जसरी तपाईँले अभिनय गर्नुभयो, यसको कथावस्तुलाई हेर्नुभयो, यथार्थपरक रूपमा तपाईँ जन्मिनुभन्दा अगाडि बनेको कथावस्तु हो। त्यो समय त्यस्तो थियो भनेर भावनात्मक रूपमा तपाईँलाई कतिको अट्याचमेन्ट भयो र यस चलचित्रमा खेलिसकेपछि तपाईँले पाएको आफूलाई बदलाव के पाउनु?
मलाई लाग्छ त्यो समय र अहिले समय भन्दा पनि एउटा ट्रुथ थियो मेरो लागि कि यो खप्दै आएको एउटा वुमेन डोमेस्टिक भाइलेन्सको एउटा सिरिज हो भन्ने मलाई पहिलेदेखि नै लागिरहेको थियो। I think मेरो लागि एउटा थेराप्युटिक एक्सपोजर पनि थियो, जुन चाहिँ मैले देखिरहेको, पहिलादेखि सुनिरहेको कथाहरू अरू मेरो आँखाबाट देखेको अरू सुनेको कथा, घर परिवार अरू छरछिमेकीबाट सुनिरहेको कथा पनि आफैले त्यो प्लेसमा भएर to actually live it, it was pretty different. And to come out of it, मेरो एउटै क्वेसन मात्रै के थियो भने सबैजनाले चाहिँ कसरी चाहिँ हाम्रो सोसाइटी is deeply complex कि अहिलेसम्म पनि it's very difficult for a woman to say I want to leave or I want to go somewhere else. त्यो एउटा सिस्टमेटिक फेलियर जस्तै लाग्यो मलाई अहिले आउँदाखेरि चाहिँ। मेरो अनुभव मैले बोकेको चाहिँ अहिलेसम्म हामी सिस्टमेटिक फेलियरमै बसिरहेछौँ जस्तो लाग्छ।
तपाईँमा बदलाव के आयो त्यसमा?
मेरो बदलाव, a new learning, a new perspective that we are still living in a systematic failure.
Thank you so much. म यो क्वेसनको एन्सर एकछिनपछि दिन्छु होइन, पहिला अब अघि मलाई फर्स्टमै दिनुभयो, म अहिले सबै कुराहरू बोलेर अनि तपाईँको एन्सर दिन्छु। पहिलो कुरा मलाई राम्रो रूपमा चिन्ने यहाँ तपाईँकै माझमा हुनुहुन्छ हाम्रो भीम पौडेल। उहाँले मेरो समुदाय, मेरो ठाउँ, उहाँले सबै चिज देख्नुभएको छ। म कस्तो वर्गमा हुर्किएँ, म कुन समाजमा हुर्किएँ, यो डोमेस्टिक भाइलेन्सको कुराहरू मैले देख्दै आएका कुराहरू हुन् होइन। त्यो भएर पनि म यो कथामा एकदम छिटो रिलेट पनि भएको। दाइले मलाई ल है यो फिल्म अब हामी खासमा पहिला अर्को प्रोजेक्टमा थियौँ, त्यो प्रोजेक्टमा विविध कारण अलि ढिलो हुने भइसकेपछि दाइले मलाई ल गर्नु पऱ्यो यो यस्तो खालको आइडियामा काम गरौँ भन्ने भइसकेपछि मैले 3-4 दिन सोच्न मात्र लगेको थिएँ होइन, यो कथा कसरी उठाउने, उठाउने कि नउठाउने होइन, अहिले इम्प्याक्ट के पर्छ यस्तो डोमेन भाइलेन्सको कथालाई भन्दाखेरि भन्ने कुराहरू भयो। जुन त्यति बेला जुन भाइलेन्स हुन्थ्यो महिलामाथि, अहिले त्यही कुराहरू डिजिटल भइरहेछ, डिजिटल वारहरू भइरहेछ, सोसियल मिडियामा भइरहेको होला होइन। हामीले त्यसरी त्यो भाइलेन्सहरू पनि मोडर्नाइज हुँदै गइरहेका छन् होइन। त्यो भएर मैले चाहिँ अलिकति पछाडिको कथामा होइन, मेरो आमाले, मेरो हजुरआमाले भएको कुराहरू मैले देखाउन खोजेको, यो चाहिँ पूर्ण रूपमा बन्द हुनुपर्छ है। यो एनालग स्टाइलमा देखाउन खोजिरहेको छु, डिजिटल पनि यो बन्द हुनुपर्छ भन्ने एउटा म्यासेज हो होइन, सबैभन्दा पहिलो कुरा। र हामीले छुटाउने नहुने कुरा भनेपछि श्रीमान श्रीमतीको झगडा परालको आगो होइन। श्रीमान श्रीमती बिच अहिले सानो कुराहरूले पनि लगेर तपाईँको फेसबुकमा म्यासेज देख्यो भने पनि डिभोर्स हुने जुन अहिले कन्डिसन छ, त्यो कन्डिसनहरूलाई पनि अलिकति रोक्नलाई यो श्रीमान श्रीमती भइसकेपछि ठुला ठुला झगडाहरूलाई पनि हामीले एकअर्कालाई बुझेर साम्य बनाउनुपर्छ भन्ने कुरा यो मेन म्यासेज पनि हो पहिलो कुरा। अब कलाकारको हकमा चाहिँ सौगात दाईलाई धेरै धेरै धन्यवाद। हामी सौगात दाई, म, प्रकाश सर एकै ठाउँमा बस्थ्यौँ। म 2 बजे राति।
त्यसलाई म आजै भेट्छु। यस्तो छ, खासमा लास्ट इयरको मेरो बसन्त रिलिज र अलिकति पोलिटिकल कन्ट्रोभर्सी पछि मैले हाम्रो सुशील सरलाई र रोहित अधिकारी, हाम्रो माइती घरको प्रड्युसर, जो मेरो दुईवटा फिल्म मात्रै रिलिज हुन बाँकी थियो, के अरे फ्लोरमा जान बाँकी थियो, मैले साइन गरेर बसेको। मैले दुईजनालाई एउटै म्यासेज पठाएको थिएँ। सो यो सबै कुरा भयो, तपाईँहरू मलाई लिएर कतिको कन्फिडेन्स हुनुहुन्छ? यदि हुनुहुन्न भने चाहिँ म तपाईँहरूलाई पुनर्विचार गर्न अनुरोध गर्छु है। एकचोटि सोच्नु, अनि त्यसपछि म त काम गर्न ओपन नै छु, तर यस्तो सबै कुराहरू भइसकेपछि तपाईँहरू गर्नु चाहिँ गर्नुहुन्न भनेर एउटै म्यासेज उहाँहरू दुईजनालाई फरवार्ड गरेको थिएँ। त्यही नै हो। Thank you Vijay.
Prakashji, यसमा सोधिहालेँ, एकदम चासो लागिहाल्यो कि कुरै कुरामा। एउटा गायक सर्जक त्यसपछि अभिनयमा आउँदाखेरि सहज के थियो, असहज के थियो तपाईँलाई? त्यसमाथि पोलिटिकल करियर पनि तपाईँको जोडियो आयो, यसले अब आउने दिनमा प्रभाव पार्छ कि पार्दैन, परालको आगो जस्तै हुन्छ कि हुँदैन के छ?
यो परालको आगो जस्तै भइसक्यो भनेको बल्यो होइन, अनि त्यसपछि निभि नै सक्यो। अब हामी फेरि नयाँ परालको कुन्यु हाल्दैछौँ। Thank you so much, thank.